कति साथीहरूले राज्यले भुक्तानी गर्न नसकेर अथवा गरेर पनि केही फटाइ गर्ने साथीहरूले यी व्यवसायमा लागेका साथीहरूलाई पैसा नदिने, चेक मात्रै छोडेर हिँड्ने, पैसा आएर पनि भुक्तानी नगरिदिने, यी यावत कुराहरू भइरहेका छन्। अब अहिले हामी यो निर्माण सामग्रीमा लागेका साथीहरू पनि अलिकति बढी सजग हुनैपर्छ। सबैजना दुधले नुहाएर आएका निर्माण व्यवसायी साथीहरू पनि हुँदैनन्। यहाँहरूलाई केही ललाइ फकाइ गरेर सामान्य केही पेस्की दिएर निर्माण सामग्रीहरू फुत्काइहाल्ने चलन पनि मैले धेरै देखेको छु। मेरो सङ्घमा पनि धेरै उजुरीहरू यस्ता परेका पनि छन्। तपाईँहरूले अहिले निर्माण सामग्रीहरू बिक्री गर्दाखेरि चेकलाई भन्दा पनि बढी उहाँहरूलाई बैङ्क ग्यारेन्टी ल्याउनुहोस्, सामान लिएर जानुहोस् भन्नुहोस्। यदि पैसा छैन भने, पैसा छ भने त हाताहाती किन्ने कुरा भइहाल्यो। तपाईँहरू सधैँ सिरानमुनि चेक राखेर कतिचोटि गर्नुहुन्छ रातभरि? चेक हेऱ्यो, भोलिपल्ट बिहान हेर्दा पनि त्यही चेक देखिन्छ, पैसा कन्तुरमा छैन। अब उताबाट तपाईँको चाहिने फ्याक्ट्रीले त्यसै गरी पेलिराखेको अवस्था हुन्छ। हामी पेलाइमा सबै क्षेत्रबाट परिराखेका छौँ। अब अहिले त निर्माण क्षेत्रमा लागेका साथीहरूको लगभग 60 अरबभन्दा बढी भुक्तानी यो राज्यले गर्नुपर्नेछ। यो 2 वर्षको पिरियडमा 20 अरब जति भुक्तानी गर्यो गत साल, र अहिले फेरि बढेर तपाईँको त्यही 60 अरब 70 अरबको हाराहारीमा पुगिराखेको छ। त्यसको मार साना निर्माण व्यवसायीदेखि लिएर गएर ठुला निर्माण व्यवसायीहरूसम्म छन्। म निर्माण व्यवसाय क्षेत्रमा लागेको लगभग 25 वर्ष भयो। मेरो आफ्नो हैसियत भनेको सानै राख्छु र पनि मेरो 7 करोडभन्दा बढी भुक्तानी अहिले यो असारदेखि यता 7 करोडभन्दा बढी भुक्तानी लिन मैले पनि बाँकी रहिरहेको छ र मैले पनि आफ्नो व्यवसायलाई जोगाउन एकदम हम्मे हम्मे परेको छ। तपाईँहरू जस्तै व्यवसायी साथीहरूको बिचमा गएर रोइ कराई गरेर हामीले व्यवसाय धान्नुपर्ने अवस्था आएको छ। त्यसै कारणले गर्दाखेरि व्यवसाय र व्यवसायमा लाग्ने साथीहरू सधैँ यसै गरी भेटघाट गरिराख्नको लागि आफ्नो व्यवसायलाई पनि बिक्री भइहाल्छ, म उधारो दिन्छु, पैसा त लिइहाल्छु नि भन्नेतिर तपाईँहरू लाग्नु भएन। अब कुन ढङ्गले आफ्नो पैसा उठ्न सक्छ, पहिला पुरानो उठेका पैसाहरू चाहिँ उठाउनेतिर लागौँ साथीहरू। मैले पनि के के सहयोग गर्न सक्छु गर्छु, यहाँहरूले बोलाउनु भयो भने सधैँ आउँछु भने हातेमालो गर्छु, हरेक गर्छु। तर यो राति चेक सिरानीमा हालेर पछि फेरि भोलिपल्ट गन्दा 7वटा क्वान्टिटीमा थियो, पर्सि पनि 7वटा, साट्ने समय चाहिँ कहिले नै आएन। त्यसरी हामी अगाडि नबढौँ। व्यवसायलाई हातेमालो गरेर लिएर जानको लागि हामीले उधारो लगभग ठप्पै गरौँ मान्छे हेरेर, होइन भने क्यासैमा कारोबार गर्नुपर्छ। तपाईँहरूको अहिले यो धेरै चाहिने हाम्रो अध्यक्षज्यूको प्रतिवेदन पनि मैले देखेँ, कारोबार गर्दाखेरि हामी नगदमा गरौँ, होइन भने बैङ्क ग्यारेन्टीमा गरौँ, त्यसपछि भएन मात्रै भने मात्रै चेकमा गरौँ भन्ने छ। त्यो गर्दा गर्दै पनि तपाईँहरूले सक्नुहुन्छ भने मान्छे हेरेर बरु सामान तपाईँहरूको बिग्रिँदैन।